मानव जीवनको सुरुवातमा न त्यहाँ कुनै जात थियो, न त कुनै त्यहाँ धर्म थियो। हामीहरू नेपाली हौँ, हाम्रो देश नेपाल हो। अनि महिला र पुरुष मात्र दुई जात छ, अरू केही छैन। एक जातले अर्को जातलाई सम्मान गर्न सक्नुपर्छ र सम्मान सदा सर्वदा गर्नुपर्दछ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नेपालीपन, नेपाली मन, नेपालको माटो र नेपालको भूगोललाई शिरमा राख्दै सदा सर्वदा सम्मान गर्न सक्नुपर्दछ। हामीहरू नेपाली हौँ, नेपाली भएर बाँच्न सक्नुपर्दछ। नेपालको माटोलाई माया गर्नुपर्दछ, नेपालको भूगोललाई माया गर्नुपर्दछ, नेपालको धर्म संस्कृतिलाई माया गर्नुपर्छ, नेपालको धर्म संस्कृतिलाई जगेर्ना गर्नुपर्दछ, संरक्षण गर्नुपर्दछ, जगेडा गर्नुपर्दछ। नेपालको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नेपालका पर्यटकीय क्षेत्र, ताल तलैया, भिरपाखा, पखेरा, तराई, पहाड, हिमाल, मेची, महाकालीको भूगोलभित्र रहेका हजारौँ पर्यटकीय क्षेत्रलाई विश्वमा परिचित गराएर संसारभरिबाट करोडौँ मान्छे नेपाल भित्र्याउने लक्ष्य र योजना अगाडि बढाउन सक्नुपर्दछ। लोभ केका लागि, रिस केका लागि, डाई केका लागि, घमण्ड केका लागि, अहमता केका लागि? हामी यस धरतीमा नाङ्गै जन्मिने हो अनि नाङ्गै जाने हो। हामी खाली हात जन्मिन्छौँ र जाँदा पनि खाली हात नै लिएर जान्छौँ। हो, कोही चितामा जल्नु होला, कोही खाल्टोमा पुरिनु होला, त्यति मात्रै फरक छ। तर अन्तिममा पृथ्वी र माटोकै प्यारो हुनु छ। घर परिवार, अर आफन्त, इष्टमित्र, गाउँ सर समाजमा सदा सर्वदा मिलेर बस्न सक्नुपर्दछ। कुनै पनि व्यक्तिलाई साह्रो गाह्रो या समस्या पर्यो भने अन्य व्यक्तिले सर सहयोग गर्न सक्नुपर्दछ, माया गर्न सक्नुपर्दछ, साथ र सपोर्ट गर्न सक्नुपर्दछ। हामीले जन्मिँदाखेरि कुनै राजनीतिक दलको झन्डा पनि लिएर जन्मिएका हुँदैनौँ। हाम्रो सोच, हाम्रो इच्छा र हाम्रो चाहनाहरू परिवर्तन भए होलान्, तर परिवर्तन हुनु हुँदैन। नेपालको लागि, नेपालको माटोको लागि, नेपालको भूगोलको लागि र राष्ट्र र राष्ट्रियताको लागि हामी नेपालीहरू सदा सर्वदा एक हुनुपर्दछ। आरक्षण भन्ने कुरा गरिबले पाउनु पर्दछ, जसको बिहान खायो बेलुका के खाउँ भन्ने अवस्थाका व्यक्तिहरू हुनुहुन्छ। तर धनीलाई आरक्षण कहिले दिने होइन, जातलाई होइन, गरिबलाई दिनुपर्दछ। नेपालमा हजारौँ सम्भावनाका क्षेत्रहरू छन्। पहाडी भूभाग पूर्ण रूपमा बाँचिरहेको छ। हामीले नेपालमा फल्ने फलफुल, अन्न उत्पादन लगायत सयौँ प्रजातिका खाद्यान्नका चिजहरूलाई उत्पादन गरेर विश्व बजारमा बजारीकरण गरेर चाहिँ निर्यात गर्न सके नेपाल दक्षिण कोरिया नहोला भन्न सकिँदैन। कुनै पनि व्यक्तिले राम्रो काम गर्न आँटिहाल्यो भने त्यसको खुट्टा तान्ने प्रवृत्तिले गर्दा नै आज नेपाल झन्झन झन्झन धमिराले खाएको मुढा जस्तै ध्वान्द्रो भइसकेको छ। हो, त्यसैले हाम्रो राष्ट्रको लागि, हाम्रो देशको लागि, हाम्रो भूगोलको लागि, हाम्रो माटोको लागि, हाम्रो मातृत्वको लागि, नेपाल आमाको लागि र नेपालीपन र नेपाली मनको लागि, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृतिको लागि हामी सधैँ नेपालीहरू एकजुट भएर एक ढिक्का हुनलाई जरुरी छ। हो, केही केही मानिसहरूले एक जातले अर्को जातलाई हेला गरेको पनि कता कता सुनिन्छ, तर त्यो गलत हो। हामी धरतीमा जन्मिँदाखेरि कुनै जात र धर्म थिएन, हामी मानिसका रूपमा जन्मिएका थियौँ र मानिस नै बन्न सक्नुपर्दछ र सिक्नुपर्दछ।
यदि चेतना कोही कसैलाई नभए त्यो चेतनाको दियो यत्र तत्र सर्वत्र फैलिनु पर्दछ। हामी सबै सम्मानित हुनुपर्दछ। हो, पर्यटकीय क्षेत्र, मठ मन्दिर, देवदेवालय लगायत नेपालका जुनसुकै धार्मिक क्षेत्रमा, धार्मिक कार्यमा, मठ मन्दिरमा नेपालीले सही, सरल, सुलभ तरिकाले उपभोग गर्न सक्नुपर्दछ। कुनै पनि जातले कुनै पनि जातलाई डोमिनेट गर्छ, हेला गर्छ या त्यसलाई घृणा गर्छ भने उसलाई कडाभन्दा कडा कारवाही, ताकि जीवनमा कहिले पनि नबिर्सियोस्, त्यस्तो खालको कारवाही गर्न सक्नुपर्दछ। हो, म पनि एउटा नेपाली हुँ, नेपाली बन्न सकौँ र तपाईँहरू पनि नेपाली बन्न सक्नुहोस्। कहिले पनि एक नेपालीले अर्को नेपालीको ब्याकबाइटिङ कहिले पनि नगर्नुहोला। धन्यवाद।